नमस्ते सबैजनालाई। आज सेप्टेम्बर 2 तारिक। आज पनि म नेपाली स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा गिरावट देखिएको छन्। 26 अङ्कको 0.99% गिरावट सँगसँगै नेप्से इन्डेक्स 2597मा क्लोजिङ दिएको छन्। हिजो 2500 माथि, सरी 2600 माथि क्लोजिङ दिएको थियो बजारले, तर 2600 माथि एक दिन पनि टिक्न सकेनन्। फेरि पनि 2600 भन्दा मुनि बजारले क्लोजिङ दिएको छन्। हिजो आज बजारमा वृद्धि एक दिन देखिने, भोलिपल्ट त्यो वृद्धि टिक्न नसकेको, फेरि पनि गिरावटलाई नै कन्टिन्यू दिएको सिनेरियो चलिरहेको छन् हैन। किन एक दिन पनि यो वृद्धि टिक्न सकेनन् भन्ने कुराहरू आजको भिडियोमा हामी सरसर्ती कुरा गर्नेछौँ। अनि अबको सपोर्ट जोनहरू यदि बजार घट्दै गयो भने अबको बजार रोकिने सम्भावना चाहिँ कुन लेभलमा रहेको छन् भन्ने कुराहरू पनि आजको भिडियोमा हामी सरसर्ती गर्नेछौँ टेक्निकल एनालाइसिसमा। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस र ट्रेडर फ्लो सिट र अनि त्यसपछि सेयर बजारसँग सम्बन्धित न्युजहरू पनि अपडेट गरौँ ल। जाउँ आजको विषयवस्तुतिर। आज नेप्से ओपनिङ भएको थियो 2629मा, बढेरै ओपनिङ भएको थियो नेप्से। अनि त्यसपछि बढ्ने प्राइस पनि नगरेको होइन, गरेको थियो। आजको इन्ट्राडे चाहिँ एकदमै कम्पिटेटिभ रह्यो होइन। नेप्से ओपनिङ भयो लगत्तै बढ्ने प्राइस गरेर 2640सम्म पुगेको थियो आजको हाई बिन्दु। त्यसपछि लगत्तै घट्यो नेप्से, 2603सम्म घटेको थियो। त्यसपछि सरी 2600को लेभलसम्म घटेको रहेछन्। त्यसपछि बजारले बाउन्स ब्याक गर्ने कोसिस पनि नगरेको होइन, गरेको थियो, तर आजको हाई बिन्दुलाई चाहिँ तोड्न सकेन होइन। त्यसलाई नै रेसिस्टेन्स बनाएर 2640को लेभलसम्म पुगेर रेसिस्टेन्स बनाएर त्यो हाई बिन्दुलाई तोड्न सकेन। त्यसपछि बजार केही समय साइडवेजमा जस्तो बसेको थियो, तर त्यसपछिको सिनेरियो अलिकति नेगेटिभ रह्यो होइन। लोवर लो लोवर लो बनाउँदै अन्तिम आवरमा डबल बटम लगाएर बसेको छन्। हेरौँ भोलि कस्तो रियाक्ट गर्दो रहेछ बजारले। अनि त्यसपछि बजारमा अन्तिम आवरमा आएर सामान्य पुल ब्याक भएर 2597मा क्लोजिङ दिएको छन्। आजको इन्टरडेमा कारोबार रकम हिजोको भन्दा चाहिँ घटेको छन्, तर यतिकोलाई सामान्य रूपमा लिन मिल्दैन होइन, ठुलै रकम हो। 6 अर्ब 77 करोडको किनबेच भयो भने 1 करोड 51 लाख किताको आजको इन्टरडेमा किनबेच भएको छन्। कारोबार रकम पनि ठिकै छन्। अनि त्यसपछि ट्रेडेड किताहरू पनि ठिकै रहेको छन् होइन, त्यति धेरै पहिलाको जस्तो छैन, जुन अब 70,000 80,000सम्म पनि देखेको हामीले होइन। जतिखेर 56 करोड 60 करोडको किनबेच हुन्थ्यो त्यतिखेर, त्यस्तो सिनियर अहिले नआउला, त्यस्तो नआउला भन्न सकिन्छ होइन। आजको गिरावटमा 26 अङ्कको गिरावटमा पनि 54वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 187वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, 3वटाको कुनै चेन्जेस छैन। आजको इन्टरडेमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने त्रिशुली जलविद्युत, अनि त्यसपछि यो स्वरोजगार लघुवित्त, इस्टर्न हाइड्रो पावर अनि यो अप्पर हेवा खोला, यिनीहरूको टप गेनरमा नाम देखिएको छन्। यो इस्टर्न हाइड्रो पावर अनि यो स्वरोजगार अनि त्रिशुली सरी थ्री स्टार हाइड्रो पावरको चाहिँ सर्किटकै लेभलमा कमाएको छन् लगानीकर्ताहरूले। टप लुजर्सको लिस्ट हेर्नु पर्दाखेरि विन लघुवित्त, न्यायदी हाइड्रो पावर अनि त्यसपछि यो अप्पर सोलु अनि एएनएलबीको आजको इन्टरडेमा टप लुजर्समा नाम देखिएको छन्। विन लघुवित्तको चाहिँ अब थोरै किता रहेको छन्, यसको फ्लोटेड सेयर एकदमै कम रहेको छन् होइन पब्लिकमा, त्यही भएको कारणले ट्रेडरहरूले उचाल्ने पछार्ने गरिरहेको छन्। हिजो पनि सर्किटकै लेभलमा गिरावट भएको जस्तो देखेको थियो मैले, इभन यदि म गलत भएन भने है। अनि न्यायदी हाइड्रो पावरको पनि आज सर्किटकै लेभलमा गिरावट भएको छन्। टप टर्नओभरको लिस्ट हेर्नु पर्दाखेरि नेपाल फाइनान्स, हिमालयन इन्सुरेन्स अनि यो गुडविल फाइनान्स, नेपाल ब्याङ्क अनि त्यसपछि शिवम सिमेन्टको आजको इन्टरडेमा धेरै मूल्यमा कारोबार भयो भने धेरै कितामा कारोबार गर्ने कम्पनीहरू यो Himalayan sorry hydro electricity investment and development company लिमिटेडको promoter share, Nepal ब्याङ्कको, त्यसपछि यो Himalayan Dolakha company limited, Kumari bank अनि त्यसपछि यो SPC Arun valley hydro power लिमिटेडको आजको इन्टरडेमा धेरै कितामा कारोबार भएको छन्। धेरैजनाले कारोबार गर्ने company Himalayan insurance, Nepal finance, Shivam cement, Himal Dolakha, upper यिनीहरू रहेको छन्। आजको इन्टरडेमा 83,081 चोटि किनबेच भयो भने 310वटा स्क्रिप्टको आजको इन्टरडेमा किनबेच भएको छन्। आजको गिरावट सँगसँगै नेपाली स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन 41 खर्ब 30 अर्बमा क्लोजिङ दिएको छन्। थोरै सब इन्डेक्सहरू पनि निहालौँ। आजको इन्टरडेमा सब इन्डेक्सको लिस्ट हेर्नु पर्दाखेरि फाइनान्स बाहेक सबै सेक्टर घटेको छन्। फाइनान्समा चाहिँ आज पनि 1.75% वृद्धि देखिएको छन्। हिजो फाइनान्समा सेक्टरले नै सर्किट हानेको थियो होइन, 9%भन्दा माथिको वृद्धि देखिएको थियो। आज पनि त्यही लेभललाई त्यसैलाई नै कन्टिन्यू दिएको छन्, 1.75% वृद्धि। यसलाई राम्रै मान्न सकिन्छ 26 अङ्कको गिरावटमा। ओभरअल 26 अङ्कको गिरावट हुँदाखेरि फाइनान्स इन्डेक्समा चाहिँ राम्रो वृद्धि देखियो भनेर मान्न सकिन्छ। अनि त्यसपछि आजको इन्टरडेमा सबैभन्दा धेरै गिरावट हुने सेक्टर भनेको होटल एन्ड टुरिज्म रहेको छन्, त्यसपछि इन्भेस्टमेन्ट, अनि त्यसपछि हाइड्रो पावर इन्डेक्स, अनि त्यसपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, अनि त्यसपछि माइक्रो फाइनान्स अनि ट्रेडिङ इन्डेक्स रहेको छन्, जसको 1.1% भन्दा माथिको वृद्धि के सरी गिरावट देखिएको छन् भने सबैभन्दा कमले गिरावट हुने सेक्टर भनेको लाइफ इन्सुरेन्स अनि त्यसपछि म्युचुअल फन्ड अनि ब्याङ्किङ सब इन्डेक्स यिनीहरू रहेको छन्, जसको नेप्सीमा भन्दा अलिक कमको गिरावट रहेका छन्। आजको इन्टरडेको टेक्निकल एनालिसिस कुरा गर्नुपर्दाखेरि normal bearish doji candle formation भएर बसेको छन्। यसको साइकोलोजी भनेको चाहिँ इन्डिसेसन खालको हुन्छन्। आजको इन्टरडेमा केही समय बायरले पनि कन्ट्रोल गरेको हो, त्यसपछि सेलरहरूले पनि कन्ट्रोल गरेको हो। आजको इन्टरडेमा दिनभरि सेलरले मात्रै कन्ट्रोल गर्न पाएन, बायरले मात्रै कन्ट्रोल गर्न पाएन, उनीहरू बिचमा चाहिँ ब्यालेन्स बनाएर बस्यो भनेर बुझ्न सकिन्छ। यसको साइकोलोजी भनेको चाहिँ इन्डिसेसन खालको हुन्छन्। भोलिको दिनमा बायरहरू स्ट्रङ भयो भने माथिपट्टि पनि ब्रेकआउट दिन सक्छ, सेलरहरू स्ट्रङ भयो भने तलतिर पनि ब्रेकआउट दिन सक्छ भनेर बुझ्न सकिन्छ। बजारमा एकदमै राम्रो के अरे मुभमेन्ट देखिएको थियो होइन, सेटअप पनि एकदमै दामी देखिएको थियो, तर त्यो सेटअप आज नै इनभ्यालिड भएको छन्। यहाँनिर यदि हामी प्याटर्न वाइज हेर्नुहुन्छ भने ठ्याक्कै डब्लु बनायो, यो भनेको एकदम ट्रेन्ड रिभर्सलको सङ्केत हो। यो भनेको एक हिसाबले हामी हिजो के अरे ट्रेन्ड लाइन पनि ब्रेकआउट दियो, यो ट्रेन्ड लाइनमा बजार यो ट्रेन्ड लाइनमा चलिरहेको थियो होइन, यो बेरिस ट्रेन्ड लाइनमा यसलाई पनि ब्रेकआउट दियो, बजार डब्लु बनाएर बढेको हो। अनि EMA 20 भन्दा माथि क्लोजिङ दिएको थियो। यो सबै कुराहरूबाट बजार हिजो एकदमै पोजिटिभ रहेको थियो, तर आज नै बजार नेगेटिभ हुनुको कारण, बजारमा वृद्धि एक दिन पनि टिक्न नसक्नुको कारण के के हुनसक्छ त भन्दाखेरि चाहिँ अब चाडपर्व पनि आइसक्यो। हिजोको दिनमा हामी जस्तो सानो लगानीकर्ताहरूले त सबै पैसा बजारमा के दसैँ खर्च आउँछ कि भनेर सबैले के अरे पैसा सेयर बजारमा खनाइसकेपछि अब के प्रफिट बुक गरेर दसैँ खर्च पनि जुटाउनु पर्यो, त्यहाँबाट पनि केही बजारलाई इफेक्ट गर्न सकिन्छ। अनि अर्को कुरा भनेको हिजोको दिनमा 2400 सरी 2500को लेभलमा, 2400को सरी 2800को लेभलमा, 2600को लेभलमा, 2500को लेभलमा बेच्न सकेनन्। अहिले 3 दिन जति राम्रो सेटअप बन्यो हो, यसलाई नै अपर्च्युनिटीको रूपमा लिएर, यो वृद्धिलाई नै अपर्च्युनिटीको रूपमा लिएर के अरे दसैँ खर्च जुटाउने अनि आफ्नो दैनिकी जीवनको केही खर्चहरू जुटाउनको बारेमा पनि सोच्न सकिन्छ, लस कभर गर्ने बारेमा पनि सोच्न सकिन्छ होइन। त्यसरी सोच्ने लगानीकर्ताहरू पनि धेरै जसो छन् भनेर बुझ्न सकिन्छ आजको गिरावटलाई। किनकि नभए मैले नेपालको के अरे अर्थतन्त्र कायापलटै भइसक्यो भन्न खोजेको थिएन कि, नभए हिजो अस्ति पहिलो वर्षमा लास्ट इयरमा अनि के अरे गत वर्षभन्दा नेपालको अर्थतन्त्र चाहिँ बिस्तारै सुधार हुँदै गइरहेको छन्। जबकि हामी 7 महिनासम्म वस्तु तथा आयात धान्नको लागि हामीसँग डलर थिएन, युएसए डलर थिएन होइन। अहिलेको सन्दर्भमा 19 महिना 20 महिनाको लागि धान्नको लागि रहेको छन् हामीसँग। हरेक कुराहरू पोजिटिभ हुँदै गइरहेको छन् नि त, बजारमा त बढ्ने कुरा नै ज्यादा रहेको छन्। हिजो अस्ति ब्याजदर बढिरहेको थियो लास्ट इयरमा, अहिले ब्याजदर बिस्तारै घटिरहेको छन्। एक हिसाबले त बजारमा राम्रै पोजिटिभ सेन्टिमेन्ट नै देखिएको छन्। ट्रेडरहरूको लागि बजार अलिकति नेगेटिभ भए तापनि इन्भेस्टरहरूको लागि भनेको एकदमै पोजिटिभ कुरा हो। हामीले पी रेसियो 15 भन्दा कमको किन्नुपर्छ, बुक भ्यालुको 1.5 गुणाभन्दा बढी हाल्नु हुँदैन भन्ने कुराहरूले तपाईँलाई यसले एक दिनमा, एक महिनामा, 6 महिनामा, एक वर्षमा कहिले पनि प्रफिट दिँदैन के। तपाईँले यिनीहरू भनेको कम्पाउन्डिङको लागि नै राख्ने हो होइन, तपाईँले यिनीहरूलाई इन्भेस्टिङको लागि नै लगाउने हो। जस्तै तपाईँले कुनै कम्पनी पी रेसियो 15 भन्दा कम छ, बुक भ्यालुको 1.5 गुणाभन्दा बढी हालेको छैन, तर त्यो कम्पनीको प्राइस बढेन भने तपाईँले त्यसको ब्यालेन्स सिट पढेर, त्यसको फन्डामेन्टल एनालाइसिस गरेर, बिजनेस मोडल बुझेर त्यो कम्पनीमा लगानी गर्नुभएको छ भने तपाईँले एक्सपेक्ट एक वर्षमा 2 वर्षमा गर्ने होइन के, त्यसको भनेको बुलको सुरुवाती चरणमा किन्नुभएको छ ठिक छ, आगामी बेरिसको सुरुवाती चरणमा तपाईँले बेच्ने हो कि बुलको अन्तिम चरणसम्म होल्ड गरेर बेच्नुपर्छ मिनिमम पनि। नभए ग्राहम के अरे बेन्जामिन ग्राहमले अनि त्यसपछि पिटर लेन्चहरूले, रोबर्ट कियोसाकीहरूले किन भन्छन् त एउटा स्टकलाई मिनिमम पनि 10 वर्ष 15 वर्ष होल्ड गर्नुहोस्। उनीहरूले कहिले पनि भन्दैन कि उनीहरूको बुकमा कतै पनि मेन्सन गरेको छैन कि म तपाईँहरूलाई मेरो बुक पढ्नुहोस् यति प्रफिट चाहिँ 100% गरिदिन्छु भनेर। उनीहरूले सबैले भनेको छन् कि म तपाईँहरूलाई मेरो बुक पढ्यो भने तपाईँहरूको के अरे लस चाहिँ मिनिमाइज गर्न सक्छु, यो बुक पढ्यो भने लस मिनिमाइज हुन्छ, यहाँबाट चाहिँ लस मिनिमाइज गर्ने केही त्यस्तो थ्योरीहरू छन् भनेर भन्ने गर्छन्। त्यही भएको कारणले हामीले सेयर बजारमा भनेको 1 वर्ष 2 वर्षको लागि मात्रै होइन कि यदि तपाईँ इन्भेस्टिङबाट लगानीकर्ता हुनुहुन्छ, तपाईँ लङ टर्मको लागि खेल्न चाहनुहुन्छ, लङ टर्म लङ रनको घोडा हुनुहुन्छ भने तपाईँले त 6 महिनामा, एक दिनमा, के अरे एक महिनामा भएको लसलाई त नजरअन्दाज गर्नु पऱ्यो नि। यदि तपाईँले कम्पनी एनालाइसिस गरेर किन्नुभएको छ भने है, फेरि ए साथीले भनेको यो कम्पनी फन्डामेन्टल एकदम स्ट्रङ छ अरे भनेर टक्क लगाइदियो, त्यसपछि सुतेर बस्यो भने फेरि बजारले त्यस्तालाई नै रिवार्ड गर्दैनन्। एक हिसाबले भन्ने हो भने हामी आजको गिरावट यदि गिरावट भइहाल्यो भने कहाँसम्म आउलान् भन्ने कुराहरूमा कसैले पनि थाहा हुँदैन त्यो कुरा। तर हामीले नर्मल्ली सपोर्टहरू त पत्ता लगाउन सकिन्छ नि त हैन। हाम्रो सपोर्ट लेभल रहेको छन् यो सुरुमा हामी 2500 को लेभल र 2490 को लेभलमा हामी स्ट्रङ सपोर्टको लेभलमा रहेको छन्। अर्को सपोर्ट भनेको यदि यहाँबाट पनि टिक्न सकेन भने 2440 को लेभलमा रहेको छन् हैन। 2490 र 2500 को लेभलमा हामी आफैमा स्ट्रङ सपोर्टको लेभलमा रहेको छन्। बजार अस्ति यहाँ 2 दिन जति सस्टेन भएर बसेको थियो र त्यो टिक्न सकेन। फेरि 2440 सम्म झरेर हामी बढ्ने प्रयास गरेको हो। बजारमा भनेको यस्तो कुराहरू हुन्छन् क्या। यस्तो कुराहरू तपाईँलाई सर्टेन टाइम फ्रेममा अहिले ट्रेडरको लागि बजार त्यति धेरै उपयुक्त छैन, त्यो कुरा सत्य हो। र इन्भेस्टरहरूको लागि त एकदमै अपर्च्युनिटी हो नि त यो भनेको। हामीले समग्रमा पिभोट पोइन्टबाट पनि जाउँ। हामी पिभोट पोइन्टको लेभलमा हामी ठ्याक्कै सपोर्ट बनाएर बसेको छन्। पिभोट पोइन्ट EMA 20 ठ्याक्कै यही लेभलमा रहेको छन्। बजारमा यदि यही लेभलबाट बजार बढ्छ भने त यो एकदमै हाम्रो पोजिटिभ कुरा हो। अनि EMA 20 को कुरा चाहिँ कस्तो हुन्छ भने EMA 20 मा हामीले कतिखेर किन्ने त, कतिखेर चाहिँ कन्फर्मेसन मान्ने EMA 20 बेसमा ट्रेड गर्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँले कति EMA 20बाट चाहिँ कतिखेर चाहिँ के अरे बाइङ पोजिसन बनाउने, कन्फर्मेसन कसरी लिने भन्दाखेरि चाहिँ EMA 20लाई ब्रेकआउट दियो बजारले, त्यसपछि बढेको बढे त गर्दैन, बजार घट्छ। फेरि घट्ने बेलामा चाहिँ यदि EMA 20लाई सपोर्ट बनाएर बढ्ने प्राइस गर्छ भने हो यो हायर लोमा चाहिँ तपाईँले किन्ने हो क्या, यो हायर लोमा चाहिँ तपाईँले किन्ने हो। यस्तो चाहिँ EMA 20बाट चाहिँ कन्फर्मेसन आइसक्यो भनेर बुझ्न सकिन्छ। तर प्राइस सेक्सनबाट त तपाईँले 2 दिनको मिनिमम 2 दिनको नभए 3 दिनको क्यान्डल रिड गरेर मजाले किन्ने बारेमा सोच्न सकिन्छ। क्यान्डल आफैमा हायर हाई बनाउँदै जान्छ भने। तर त्यो कुराहरू पनि कहिलेकाहीँ त इनभ्यालिड हुने रहेछ। टेक्निकल एनालाइसिस भनेको तपाईँको 70% र 80% मात्रै यसले काम गर्छ। यसले 100% सपोर्टमा काम गर्छ, 100% के अरे रेजिस्टेन्समा काम गर्छ भन्ने हुँदैन कि। यदि बुल स्ट्रङ छ भने जस्तो सुकै रेजिस्टेन्स होस् सर्लक सर्लक ब्रेक गर्दै जान्छ। यदि बेरिस स्ट्रङ छ भने जस्तो सुकै सपोर्ट हो सर्लक सर्लक ब्रेक गरेर आउँछन् होइन तल तल सपोर्टहरू। त्यो भएको कारणले तपाईँले सुरुमा ट्रेन्ड पत्ता लगाउनु पर्यो, ट्रेन्ड अहिले हाम्रो कुन ट्रेन्डमा रहेको छन् भन्ने कुराहरू। लङ्गर टाइम फ्रेमबाट हेर्नुहुन्छ भने हामी बुल नै रहेको छौँ, बुलको के अरे बेबी बुल भनौँ या बुलको सुरुवाती चरणमा रहेको छौँ। सर्टेन टाइम फ्रेममा हेर्नुहुन्छ भने सामान्य स्विङ गेन भएको थियो, त्यसपछि फेरि पनि गिरावट आएको छन् भनेर बुझ्न सकिन्छ। यो त भयो टेक्निकल एनालाइसिस कुरा। अझ हामी केही न्युजहरू पनि हेरौँ होइन। सरकारले सहकारी छानबिन समितिको प्रतिवेदन अविलम्ब कार्यान्वयन गरोस् सभामुख घिमिरे। इडिबी खुल्यो, फेरि पनि इडिबी खुलेको रहेछन् होइन। भोलि सार्वजनिक बिदा, सेयर बजार आइतबार मात्रै खुल्ने, यो चाहिँ मलाई थाहा थिएन। भोलि चाहिँ सेयर बजार बन्द रहेछन् होइन। 2 दिन बजार बढ्दा बेच्न किन हतारिया लगानीकर्ता भन्ने कुराहरू रहेको छन्। अब दसैँको खर्च पनि जुटाउनु पर्यो, अघि नै मैले भनेको कुराहरू होइन। अनि हिजो अस्तिको दिनहरूमा लगानीकर्ताले 2500 को लेभलमा बेच्न पाएनन्, 2600 को लेभलमा बेच्न पाएनन्, अहिले थोरै लस गवार भयो होला। अस्ति 2 दिन जति बजारमा राम्रो के अरे मुभमेन्ट देखिएको थियो, त्यसमा पनि बरु ए यसमा पनि बेचिदिन्छु भन्ने लगानीकर्ताहरू एकजना डराएको देख्यो होला, अर्को पनि डराउँछन्, अर्को डराएको देख्यो होला, अर्को पनि डराउँछन्, अर्कोले प्रफिट बुक गर्यो होला, अर्कोले पनि प्रफिट बुक गर्छन्। त्यो कुरा त नेप्सेमा देखिरहेको हुन्छ होइन। हामी ट्रेडिङ आवरमा बजार कस्तो मुभमेन्ट भइरहेको छ भन्ने कुराहरू त्यस्तो देखिरहेको हुन्छन्। हरेक कुराहरू हुन्छ बजारमा। यही नै हो बजार, यहीँबाट बढ्छ, यही रिजन हो भन्ने पर्फेक्टली त्यस्तो केही पनि हुँदैन बजारमा। सम्भावना यस्तो हुनसक्छ चाहिँ सबैले भन्न सक्छन्। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँ ल। Thank you, bye bye. यदि तपाईँलाई भिडियो इन्फर्मेटिभ लाग्छ सब्सक्राइब पनि गरिदिनु होला। Otherwise thank you, bye bye.